बालेनलाई सल्युट छ मेरो तर्फबाट।
सल्युट छ है उहाँहरूलाई।
खुट्टा तान्दै गर भन्ने गीत छ नि, त्यो खुट्टा तान्नेले तान्दै गर्छ, यता हिँड्नेले हिँड्दै गर्छ, हान्नेले हान्दै गर्छ, हान्दिनलाई हान्दिनँ ल, मान्दिनलाई मान्दिनँ, नमान्यो भने कट्टा हान्दिने भन्ने गीत आएको छ नि।
अँ। अँ। हो हो।
हो, यो गीत चाहिँ यसमा लागु हुनुपर्छ, अनि मात्रै विकास हुन्छ।
अवस्था।
एकदम राम्रो लागिरहेछ यो बालेन शाह आएदेखि एकदम सबैतिर राम्रो भइरहेछ।
अँ।
बालेन शाह भने देशको हिरो हो क्या, नम्बर 1 मन्त्री हुनु पर्यो अब बालेन शाह होइन।
हो हो। अँ। अँ।
अहिलेसम्म मेयर हुनुहुन्छ भने अब प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छु।
हामी यही प्यासीबाट घुम्दै घुम्दै आएका, खोलाको छेउतिर हावा खान, चौतारीमा बस्न।
अँ। अँ।
हाम्रो बालेन शाहले चाहिँ गर्नुभएको छ क्या, धेरै राम्रो हो देशको लागि।
अरे तपाईँको विश्वमा नेपाली छन्, नेपालीले अहिले जुन यो अहिलेको यहाँको स्थिति छ नि, यही चाहिरहेछन् क्या, यही चाहिरहेछन्।
अँ। हो।
अब अहिले तपाईँले यो 2084मा विदेशमा बस्ने नेपालीलाई पनि भोट हाल्नै दिनु अथवा प्रत्यक्ष राष्ट्रपति प्रत्यक्ष प्रधानमन्त्रीको एउटा सिस्टम ल्याउनु र बालेनलाई उम्मेदवार हुनु भने बालेनले 100% मत ल्याएर चाहिँ उसले जितेर प्रधानमन्त्री एकदम बनेर उसले देशमा एकदम एक छत्र उसले एउटा राज गरेर देशलाई चाहिँ एकदम पहिलाका जुन भएका भ्रष्टाचारहरूलाई चाहिँ उसले पाता फर्काएर अब निकाल्छन् भन्ने चाहिँ हामीलाई आशा छ।
हो। प्रधानमन्त्री हुनु। अँ।
के हो त्यो चिनी काजी मिनी काजी के हो, त्यसलाई देखेर चाहिँ मलाई एकदम रिस उठिरहेको छ होइन।
चिनकाजी। अँ। हो।
त्यो चाहिँ गर्नु नहुने काम गरे हो होइन। अहिले बालेन शाह नभएको बेलामा त्यो ठाउँमा अब जुलुस भयो भने म पनि जानेवाला छु।
हो। हो। हो, बालेनको सपोर्ट गर्नलाई न्यु रोड जानुहुन्छ?
जान्छु म चाहिँ,
म पनि होइन, हामी पनि भन न।
हामी सबै भनौँ न।
हामी सबै जानेछौँ।
हो।
त्यो दिन चाहिँ बालेन शाहको सपोर्टमा चाहिँ हामी सबै गएर सकेसम्म जे पनि गर्न तयार बालेन शाहको लागि।
अँ। हो जे।
बाटो बनाइदिनु भएको छ, ठाउँ ठाउँमा बस्ने सुविधा छ, अनि हराभरा काठमाडौँ पार्नु भएको छ। यसमा धेरै खुसी छौँ, उहाँलाई चाहिँ धेरै जय जय होस्।
एउटै चामलको भात खाइरहँदा मान्छेलाई इरिटेट हुँदाखेरि अर्को नयाँ चामलको भात खाउँ भन्ने जसलाई लाग्छ, हामीलाई पनि त्यस्तै भएको छ। आज बालेन यहाँ आउँदाखेरि, बालेनले यो आउँदाखेरि हामीलाई एकदम राम्रो फिलिङ भएको छ होइन।
अँ। अँ।
अहिलेसम्म कुनै नेताले गर्न सकेको थिएन, बालेन शाहले यति गर्नुभएको छ,
अँ। राम्रो गर्नुभएको छ है।
यहाँनिर नत्र अहिले लामखुट्टेले खाएर खन्याउँदैमा हैरान हुन्थ्यो हामीलाई,
एकदम राम्रो, एकदम राम्रो।
अँ।
गाडी न गाडी थियो होइन। अहिले हेर्नु त कति राम्रो, आहा चट्ट परेर एकदम धेरै विकास भइरहेछ, धेरै राम्रो।
अँ। हो नि। विकास भइरहेछ।
हामी यति खुसी छौँ कि यति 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 यति
कति खुसी हुनुहुन्छ?
धेरै खुसी, नाच्न पनि तयार बालेन शाहको लागि।
धेरै।
धेरै खुसी छौँ हामी त, धेरै खुसी छौँ। राम्रो छ नि, हिँड्न ओर्न सजिलो छ, सुविधा छ, गाडीले हान्छ कि भन्ने डर छैन, ठुलो बाटो बनाइदिनु भएको छ। यसमा पनि धेरै धेरै जय जय होस्।
काठमाडौँमा धेरै परिवर्तन पाइयो। अब 2046 सालदेखि आज 2081 सालसम्ममा आकाश जमिनको फरक पाइयो।
अच्छा। अँ। हो।
अब यो खोलाका तिरमा पहिला पहिला यहाँ सुकुम्बासी भनेर यहाँ घर बन्थे, अब अहिले एकदम हिँड्ने बटुवालाई एकदम राम्रोसँगले एकदम सजी सजाउ खालको एकदम पार्किङ बनाएको छ।
हो। हो।
एकदम
रियल हिरो लाग्छ बालेन शाह, भगवानै हो नेपालको लागि।
हो, रियल हेरो है। हो हो,
एकदम एकदम धेरै राम्रो भएको छ, धेरै विकास भएको छ।
एकदम एकदम राम्रो लागिरहेछ।
यस्तो सोचेको थिएन हामीले, बालेन शाह आइकन धेरै राम्रो भइरहेको छ।
हो।
एकदम विकासको एउटा द्रुत गतिमा विकास भइरहेछ काठमाडौँ देखेँ मैले।
अँ।
एकदम एकदम म यसमा एकदम ह्याप्पी छु। म एउटा झापाली भएर पनि काठमाडौँमा आउँदाखेरि पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँमा धेरै फरक चाहिँ मैले पाएँ।
अँ। हो।
अरू अब यस्तै हो, अझै प्रगति गर्दै जानु पऱ्यो बालेन शाहले होइन, यहाँभन्दा राम्रो हुनु पऱ्यो।
हो।
सबभन्दा चाहिँ उहाँलाई म मन्त्रीको ठाउँमा हेर्न चाहन्छु, प्रधानमन्त्रीको नाममा।
हो, प्रधानमन्त्री। हो।
हेर्नुहोस् त, यति बेला काठमाडौँ साँच्चीकै चम्किरहेको तपाईँ हामीले देख्न सक्छौँ। काठमाडौँमा भएको विकास र परिवर्तनलाई बच्चादेखि वृद्धसम्मले महसुस गर्न थालेका छन्। यति बेला काठमाडौँमा कतिपय ठाउँहरूमा पार्कहरू निर्माण भइरहेका छन्, जसले गर्दा काठमाडौँको परिवर्तन यति बेला सुन्दर बनिरहेको छ। काठमाडौँ यति बेला विकासको तीव्र गतिमा अगाडि बढिरहेको हामीले देख्न सक्छौँ। यदि तपाईहरूलाई यस्ता राम्रा कामहरू मन परिरहेको छ भने good luck Balen, keep it up Balen, nice up Balen भन्दै कमेन्ट गर्न चाहिँ सक्नुहुन्छ है। यति बेला हामी काठमाडौँ महानगरपालिकामा बनेका पार्कहरूको विषयमा यहाँहरूलाई जानकारी दिनेछौँ। यति बेला चम्किरहेको र सुन्दर बनिरहेको पार्कहरूमा मानिसहरू आउने र रमाइलो गर्ने क्रम निरन्तर चलिरहेको छ। काठमाडौँको 32 नम्बर वडामा यति बेला पार्क बनिसकेको छ र कम्प्लिट भइसकेको पार्कमा रमाइलो गर्ने र घुमफिर गरेर स्वच्छ हावा खान पाएकोमा कतिपय वृद्ध वृद्धा र बालबच्चा खुसी छन्। त्यसका साथसाथै युवाहरू पनि यति बेला रमाइलो गर्नका लागि पार्कमा गइरहेको हामीले देख्न सक्छौँ। रमाइलोसँगले घुमफिर गर्न र उत्कृष्ट जीवन बिताउनका लागि समेत पार्कको आवश्यकता महसुस भएको विज्ञहरू बताउने गर्छन्। त्यसले गर्दा काठमाडौँको विकास र परिवर्तनलाई तपाईँहरूले कसरी लिइरहनु भएको छ, यस्ता राम्रा कामहरूलाई तपाईँहरूले कुन तरिकाले लिइरहनु भएको छ, पुरा भिडियो हेरेर प्रतिक्रिया दिन चाहिँ सक्नुहुन्छ।
काठमाडौँमा यति बेला विकास र परिवर्तनको रूपमा अगाडि आइरहेका मेयर बालेन शाहले एकपछि अर्को चमत्कार गरिरहेका छन्। यसै अन्तर्गत पार्क निर्माण गर्ने कामलाई समेत मेयर बालेन शाहको टोली अर्थात् काठमाडौँ महानगरपालिकाको टिम नै यति बेला तीव्र रूपमा अगाडि बढिरहेको छ। हेर्नुहोस् त यो विकास तपाईलाई कस्तो लागिरहेको छ।
ल सबैजनालाई नमस्कार।
आमा नमस्कार।
पार्कमा आनन्दले बसेर मकै खाइरहनु भएको छ होइन?
हजुर, आज हाम्रो साथीको बर्थडे, त्यही भएर यसो रमाइलो गरेर पार्कमा आएर।
हजुर हजुर, रमाइलो।
यो पार्क चाहिँ बनिरहेछ नि त होइन?
हजुर, एकदम राम्रो लागिरहेछ।
कस्तो लागिरहेछ बस्दा?
यो बालेन शाह आएदेखि एकदम सबैतिर राम्रो भइरहेछ। बालेन शाह भने देशको हिरो हो क्या, नम्बर 1 मन्त्री हुनु पर्यो अब बालेन शाह होइन।
हो हो।
अहिलेसम्म मेयर हुनुहुन्छ भने अब प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छु बालेन शाहलाई।
ए कहाँबाट?
उहाँको धेरै कामहरू गर्नुभएको छ उहाँले, राम्रो राम्रो काम।
हजुर।
उहाँको काम देखेर बच्चादेखि बुढासम्म सबैलाई मनपर्ने काम गर्नुभएको छ क्या, त्यही भएर धेरै राम्रो लाग्छ, रियल हिरो लाग्छ बालेन शाह, भगवानै हो नेपालको लागि।
ए हो, रियल हेरो है। हो हो। के भन्नुहुन्छ उहाँले गरेको काम कस्तो लागिरहेछ?
धेरै राम्रो, हृदयदेखि नै उहाँलाई हाम्रो ऊ छ मनैदेखि धन्यवाद छ।
सहयोग छ होइन? धन्यवाद छ। आनन्द पार्क बनाएर छ, बेलुका आएर बस्नुभयो।
पार्कहरू, अब मन्दिरहरू, बाटोघाटो, अब यस्तो न्यु रोडको बारेमा हेर्नु, अब त्यो एउटा न्यु रोडको लागि चाहिँ त्यो के हो, त्यो चिनी काजी मिनी काजी के हो, त्यसलाई देखेर चाहिँ मलाई एकदम रिस उठिरहेको छ होइन।
हो। चिनकाजी अँ। हो
त्यो चाहिँ गर्नु नहुने काम गरे हो होइन। अहिले बालेन शाह नभएको बेलामा त्यो ठाउँमा अब जुलुस भयो भने म पनि जानेवाला छु।
हो हो। बालेनको सपोर्ट गर्नलाई न्यु रोड जानुहुन्छ?
म पनि होइन, हामी पनि भन न।
जान्छु म चाहिँ, हामी सबै जानेछौँ
हामी सबै भनौँ न,
हो।
त्यो दिन चाहिँ बालेन शाहको सपोर्टमा चाहिँ हामी सबै गएर सकेसम्म जे पनि गर्न तयार बालेन शाहको लागि, जे पनि तयार।
हो, जे गर्नु तयार हुनुहुन्छ। तपाईँ के भन्नुहुन्छ बालेनलाई?
उहाँकै त्यही त हो नि भन्ने कुरा, सबैजनाको त्यही हो होइन,
सबैजना
समर्थन
समर्थन।
विकास भइरहेछ भन्छ नि त काठमाडौँमा, कस्तो लागिरहेछ?
एकदम एकदम धेरै राम्रो भएको छ, धेरै विकास भएको छ।
एकदम एकदम राम्रो लागिरहेछ।
यस्तो सोचेको थिएन हामीले, बालेन शाह आइकन धेरै राम्रो भइरहेको छ, विकास भइरहेछ।
हो। विकास भइरहेछ, परिवर्तन भइरहेछ होइन?
अब कामहरू पनि यस्तो मान्छेहरूले अब रोजगारी खोज्न बाहिर जानु पर्ला जस्तो लाग्दैन, सबैलाई अब बालेन शाहले यहीँ नै रोजगारी दिलाउनुहुन्छ।
काम दिइरहनु भएको छ होइन?
हजुर, दिनुभएको छ। अब बाटोघाटो पनि राम्रो सरसफाइ भएको छ।
हो।
अहिलेसम्म कुनै नेताले गर्न सकेको थिएन, बालेन शाहले यति गर्नुभएको छ,
राम्रो गर्नुभएको छ।
यहाँनिर नत्र अहिले लामखुट्टेले खाएर पन्याउँदैमा हैरान हुन्थ्यो हामीलाई, गाडी न गाडी थियो होइन।
एकदम राम्रो, एकदम राम्रो।
अहिले हेर्नु त कति राम्रो, आहा चट्ट परेर एकदम धेरै विकास भइरहेछ, धेरै राम्रो।
हो नि। विकास भइरहेछ।
हामी यति खुसी छौँ कि यति यति यति
कति खुसी हुनुहुन्छ?
धेरै खुसी, नाच्न पनि तयार बालेन शाहको लागि।
धेरै।
ल नाचेर देखाइदिनुहोस्, नाच्नु।
अब अहिले त ननाचौँ होइन।
अरू केही भन्नु छ?
अरू अब यस्तै हो, अझै प्रगति गर्दै जानु पऱ्यो बालेन शाहले होइन, यहाँभन्दा राम्रो हुनु पऱ्यो। सबभन्दा चाहिँ उहाँलाई म मन्त्रीको ठाउँमा हेर्न चाहन्छु, प्रधानमन्त्रीको नाममा।
हो, प्रधानमन्त्री। हो।
सबै अब यो उहाँले गर्दाखेरि यस्तो राम्रो भइरहेछ नि त, उहाँ हुनुभयो भने अब यो नेपाल चाहिँ पुरै चेन्ज हुन्छ क्या, विदेश जानु पर्दैन मान्छेलाई दुःख गर्नको लागि।
हो,
त्यही भन्न चाहन्छु बालेन शाहलाई धेरै धेरै धन्यवाद, मनैदेखि आशीर्वाद, धन्यवाद, माया सबै बालेन शाहको लागि।
धन्यवाद। ल धन्यवाद है।
धन्यवाद,
Thank you. ल सबैजनालाई धन्यवाद, नमस्कार। Thank you.
नमस्कार।
आमा नमस्कार, कहाँबाट आउनुभयो?
नमस्कार। हामी यही प्यासीबाट घुम्दै घुम्दै आएका, खोलाको छेउतिर हावा खान, चौतारीमा बस्न। हाम्रो बालेन शाहले चाहिँ गर्नुभएको छ क्या, धेरै राम्रो हो देशको लागि। बाटो बनाइदिनु भएको छ, ठाउँ ठाउँमा बस्ने सुविधा छ, अनि हराभरा काठमाडौँ पार्नु भएको छ। यसमा धेरै खुसी छौँ, उहाँलाई चाहिँ धेरै जय जय होस्।
अब यो उमेरमा कति वर्ष पुग्नुभयो?
71।
71 वर्ष पुग्नुभयो होइन? अब उहाँले राम्रो काम गरिदिनु भयो, तपाईँहरू जस्तालाई पार्क बनाइदिनु भयो होइन?
हो, पानी हो त, धेरै राम्रो सुविधा दिनुभएको छ, उहाँलाई जय जय होस्, राम्रो होस् होइन, बुढाबुढीको आशीर्वाद लागोस्।
हो। कस्तो लागिरहेछ उहाँले गरेको यस्तो राम्रो कामहरू तपाईँहरूलाई?
धेरै खुसी छौँ हामी त, धेरै खुसी छौँ। राम्रो छ नि, हिँड्न ओर्न सजिलो छ, सुविधा छ, गाडीले हान्छ कि भन्ने डर छैन, ठुलो बाटो बनाइदिनु भएको छ। यसमा पनि धेरै धेरै जय जय होस्।
काम गरिरहनु भएको छ, विकास भइरहेछ भन्छन्, कस्तो लागिरहेछ?
राम्रो लागेछ, खुसी लागेछ, हामीलाई त खुसी लागेछ नि।
अब फेरि पनि बालेन शाहले जितेर एकदम राम्रो होस् होइन। बालेनले जितेर एकदम माथि माथि उन्नति प्रगति जाओस्, सबैले भोट दिएर एकदम प्रधानमन्त्री बनाउन्, राम्रो होस् देशको लागि, देशको लागि गरेको छ।
हो, बनाउनु देशको लागि जे होस् गर्नुहुने रहेछ क्या।
ए तपाईँ चाहिँ के भन्नुहुन्छ बालेनलाई?
म केही भन्दिनँ, राम्रो असल।
बालेन जस्तै 4-5वटा नेताहरू भएदेखि देश बन्ने थियो होला,
अरू त्यस्तै 4-5वटा नेता त्यस्तै भए हाम्रो नेपालको नि केही उन्नति प्रगति हुन्छ बाबु।
नेपाललाई बेचेर खान्थ्यो।
अब यहाँ चाहिँ तिनजना दिदीबहिनी हो तपाईँहरू?
हामी।
ए कस्तो दिदीबहिनीहरू त?
उहाँ जेठो, म माइलो, हो कान्छी, हामी एउटै आमाको
कान्छी। ए दिदीबहिनीको चाहिँ दुःख सुखका कुराहरू साट्ने ठाउँ भएको छ होइन?
हो।
पार्कमा आइदिनु भएको छ।
एक लासमा आएर घरमा साटौँ भने बुहारीहरूले आँखा तर्न थालिहाल्छन्, अनि एक लासमा आएर साट्नु परेन त बाबु।
घर कहाँ हो?
घर त खोटाङतिर हो।
खोटाङ पूर्वबाट आउनु भएको छ काठमाडौँमा है?
धेरै भइसक्यो आएको।
पहिला कस्तो थियो यहाँ?
पहिला यहाँ जङ्गलै जङ्गल थियो।
पहिले त थिएन नि, यहाँ त घारी थियो नि, घारी सबै गुघारी यता
ए
यहाँ पनि जङ्गल थियो, त्यो पारी त झन् यो उता त झन् पुरै जङ्गल थियो।
के को बिचमा।
हामी यहाँ बस्दाखेरि
हामी आउँदाखेरि यहाँ
ए
घर एउटा पनि थिएन बाबु।
घर कुनै पनि थिएन।
पछि गएर प्लान गरेर घर बनाए।
अहिले राम्रो भइरहेछ है।
अहिले त धेरै राम्रो नि, कहाँ कहाँ भइसक्यो।
अहिले त स्वर्गे भएको छ, स्वर्गे भएको नि।
स्वर्ग भयो काठमाडौँ, स्वर्ग भयो पहिलाभन्दा अहिले।
हामीलाई त कति रमाइलो लाग्छ, पारी घुम्छौँ वारी घुम्छौँ,
यो खोला छेउमा बस्न सकिन्थ्यो र बाबु। यहाँ त चोर डाका पो बस्थे त यहाँ
गनाएर बसिसक्नु थिएन
हो हो,
पहिले त।
लुटेर।
अहिले चाहिँ साह्रै सजिलो भएको छ नि त तपाईँलाई घुम्नलाई, स्वच्छ हावा खान पाउनु भएको छ है।
एकदम आनन्द।
अलिकति यो खोलो गनाउँछ, यो नालाको व्यवस्था गर्दै झन् राम्रो हुन्थ्यो।
नाला त छँदैछ।
यो नाला कि पारी पारी, यो वारीको वारी पारीको पारी गरेर बिचमा चाहिँ खोलो बनाइदिएदेखि धेरै राम्रो हुन्थ्यो कि।
बालेनलाई चाहिँ के भन्न छ अरू के?
केही छैन, केही छैन।
छैन, उसले सबै काम राम्रो गरेछ,
उहाँले सबै कुरा गरिरहनु भएको छ, गरिरहनु भएको छ। अब यो नेपालका जनताहरूले उहाँलाई चाहिँ राम्रो सेवासी दिइरहेका छन् सबैजनाले, सबैजनाको मुखबाटै जय जय भनिरहेका छन् उहाँलाई, होइन?
हो हो,
त्यसै गरी प्रगति हुँदै जाओस्, राम्रो होस् नेपाल, हाम्रो नेपाललाई बनाउनु, होइन? त्यही हो।
तपाईँ के भन्नुहुन्छ?
त्यस्तै हो।
राम्रै भइरहेछ है।
राम्रै भएर हाम्रो कुरा भने सबै बालेन शाहलाई सबले भोट दिएर जिताएकै हुन्, सबै राम्रै छ।
जिताएको पनि फेरि पनि जिताउनु उहाँलाई,
फेरि पनि जिताएर उन्नति प्रगति।
फेरि जिताउने हो?
फेरि जिताउने नि।
अब त्यस्तो मान्छेलाई नजिताएर यी काम नगर्ने घुस खानेलाई के जिताउनु?
ए त्यही त, होसियारको त कामै छैन, कामै छैन।
त्यस्तैलाई जिताउनु पर्छ, जित्नु पनि पर्छ। अब उसको उमेर अनुसारले अझै माथि माथि जानुपर्छ।
गर्ने उमेर पनि छ क्या।
उमेर पनि छ नि।
यी मर्न आँटेका घुँडा टेकेकालाई नेता बनाएर काम छैन, गर्नै सक्दैनन्, के नेता बनाउनु यस्तालाई?
छैन छैन, हो,
जो गर्न सक्छ अलि युवाहरूलाई दिनुपर्छ क्या।
अलि बालेन जतिको जोस जाँगर भएकोलाई चाहिँ काम
जोस जाँगर भएका जस्तै बाबुहरूको टर्न आउनु पऱ्यो कि
हो, त्यस्तै ऊ जस्तै
हो।
अब भर्खरको मान्छेको पनि टर्न आउनु पऱ्यो, कति बुढाबुढीको उ गर्नु।
त्यस्तै अहिले तिन चारजना अरू भए त्यस्तै नेता।
दाइ नमस्कार,
नमस्ते नमस्ते।
कहाँबाट आउनुभयो?
म चाहिँ अब एउटा कार्यक्रमको सिलसिलामा म झापाबाट काठमाडौँ आइपुगेको हुँ।
काठमाडौँमा चाहिँ अब पहिला कति पहिला पनि आउनुभएको थिएन?
पहिला आइरहन्छु म काठमाडौँ, 6-6 महिनामा म आइआउँ गरिरहन्छु।
अनि के के परिवर्तन पाउनु पहिला र अहिलेमा?
काठमाडौँमा धेरै परिवर्तन पाइयो। अब 2046 सालदेखि आज 2081 सालसम्ममा आकाश जमिनको फरक पाइयो।
अच्छा, हो
अब यो खोलाका तिरमा पहिला पहिला यहाँ सुकुम्बासी भनेर यहाँ घर बन्थे।
हो
अब अहिले एकदम हिँड्ने बटुवालाई एकदम राम्रोसँगले एकदम सजी सजाउ खालको एकदम पार्किङ बनाएको छ।
हो,
एकदम मलाई अहिले म यही बाटो हिँडिराख्दाखेरि मलाई यो पार्किङ देखेर मलाई यहाँ एक दुईवटा भिडियो बनाउनु मन लागेर मैले भिडियो पनि बनाउँदैछु। अब यहाँ साह्रै आनन्द आयो एकदम।
हजुर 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 हजुर। अब ए यहाँ सुन्नु न, यहाँ चाहिँ अहिले बालेन शाह हुनुहुन्छ, मेयर आइसक्नु भएको छ, नयाँ नेतृत्व छ होइन, कतिको परिवर्तन छ, कतिको आशा छ उहाँबाट?
भिडियो बनाइदिने चाहिँ म हो यहाँ।
हरेक जनताले हरेक वर्ष नयाँ नयाँ नेतृत्व चाहन्छन्, नयाँ नयाँ विकास चाहन्छन् जनताहरूले। हेर्नु, एउटै चामलको भात खाइरहँदा मान्छेलाई इरिटेट हुँदाखेरि अर्को नयाँ चामलको भात खाउँ भन्ने जसलाई लाग्छ। हामीलाई पनि त्यस्तै भएको छ। आज बालेन यहाँ आउँदाखेरि, बालेनले यो आउँदाखेरि हामीलाई एकदम राम्रो फिलिङ भएको छ होइन। एकदम विकासको एउटा द्रुत गतिमा विकास भइरहेछ काठमाडौँ देखेँ मैले। एकदम एकदम म यसमा एकदम ह्याप्पी छु। म एउटा झापाली भएर पनि काठमाडौँमा आउँदाखेरि पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँमा धेरै फरक चाहिँ मैले पाएँ।
हो, अब विकास गरिरहँदा पनि कतिले चाहिँ खुट्टा तानिरहेछन्, कतिले गर्न दिइरहेछन्, के भन्नुहुन्छ उहाँहरूलाई?
खुट्टा तान्दै गर भन्ने गीत छ नि, त्यो खुट्टा तान्नेले तान्दै गर्छ, यता हिँड्नेले हिँड्दै गर्छ, हान्नेले हान्दै गर्छ, हान्दिनलाई हान्दिनँ, मान्दिनलाई मान्दिनँ, नमान्यो भने कट्टा हानिदिने भन्ने गीत आएको छ नि।
हो हो,
हो, यो गीत चाहिँ यसमा लागु हुनुपर्छ, अनि मात्रै विकास हुन्छ। एकदम बालेनलाई सल्युट छ मेरो तर्फबाट, एकदम
सल्युट छ होइन। कतिको परिवर्तनको आशा छ बालेन नयाँ नेतृत्वहरूबाट?
चाहिएकै बालेन छ क्या। बालेन जस्तो हामीलाई 12 जना हुनुपर्छ क्या बालेन यो देशमा। अब 12 जना बालेन भयो भने देशको कायापलट हुन्छ एकदमसँगले। एकदम चाहिँ यसलाई एउटा चन्द्रमाको एउटा नेपाल चाहिँ बनाउँछन् भन्ने हामीलाई आशा छ।
आशा छ होइन। अब चाहिँ अब हुन त तपाईँ झापाको मान्छे हुनुहुन्छ, केपी ओली पनि झापाकै हो होइन, पटक पटक केपी ओलीसँग पनि बालेनको टकराव चलिरहेछ नि, के भन्नुहुन्छ यस विषयमा चाहिँ?
केपी बा केपी बा भन्थे, अब त्यो केपी बा अब अहिले अब ऊ गइसक्यो, बुढा पनि भइसक्यो बिचरा, अब रिटायर भइसक्यो। रिटायर गरेर घरमा बस्ने हो। अब नयाँ जेनेरेसनलाई सत्ता हस्तान्तरण गर्ने हो, उनीहरूले डाइरेक्सन गर्ने हो, सिकाउने हो। अब नयाँ यङ जेनेरेसनले अब देशलाई कायापलट गर्नुपर्छ।
अब यहाँ चाहिँ धेरैजना विदेशीहरूले पनि हेरिरहनु भएको छ, विदेशीमा भएका नेपालीहरूले होइन, तपाईँ काठमाडौँमै हुनुहुन्छ अनि धेरै पहिलादेखि आइरहँदाखेरि चाहिँ पहिला र अहिलेमा के परिवर्तन भएको छ ठ्याक्कै भनिदिनु न।
अरे तपाईँको विश्वमा नेपाली छन्, नेपालीले अहिले जुन यो अहिलेको यहाँको स्थिति छ नि, यही चाहिरहेछन् क्या, यही चाहिरहेछन्। अब अहिले तपाईँले यो 2084मा विदेशमा बस्ने नेपालीलाई पनि भोट हाल्नै दिनु अथवा प्रत्यक्ष राष्ट्रपति प्रत्यक्ष प्रधानमन्त्रीको एउटा सिस्टम ल्याउनु र बालेनलाई उम्मेदवार हुनु पनि बालेनले 100% मत ल्याएर चाहिँ उसले जितेर प्रधानमन्त्री एकदम बनेर उसले देशमा एकदम एक छत्र उसले एउटा राज गरेर देशलाई चाहिँ एकदम पहिलाका जुन भएका भ्रष्टाचारहरूलाई चाहिँ उसले पाता फर्काएर अब निकाल्छन् भन्ने चाहिँ हाम्रो आशा छ।
प्रधानमन्त्री हुनु आशा छ है। के भन्नु छ अन्त्यमा मलाई?
बालेनजी एकदम लागिराख्नुहोस्, लगेर मुन्ना भाइ भन्छन् नि, तपाईँलाई हामी सहयोग गर्छौँ। हामी यहाँको नभए पनि हाम्रो तपाईँको एउटा मिडियामा तपाईँको फ्यान फलोवर्स हौँ हामी, तपाईँलाई एकदम हामी शुभकामना दिन्छौँ, लागिराख्नुहोस्। तपाईँको कार्यकाल एकदम सफलताको साथ एकदम बितोस्, मेरो यही शुभकामना छ। धन्यवाद।
हस्, धन्यवाद है।
ल।